सम्माननीय सभामुखज्यू, देश अस्तव्यस्त अवस्थामा छ। एक महिना हुन थालिसक्यो। शिक्षक आन्दोलन, मिटर ब्याजी आन्दोलन, सहकारी पीडित आन्दोलन, डाक्टरहरूको आन्दोलन र कर्मचारीहरूको पनि तयारी हुन गइराखेको छ। नयाँ नयाँ भ्रष्टाचार काण्ड आइराखेको छ। पोखरा इन्टरनेसनल एयरपोर्ट र भैरवा इन्टरनेसनल एयरपोर्टको बर्मलोडको कथा बजारमा छर्लङ्ग आइराखेको छ। यी काण्डहरू ओझेलमा पार्नको लागि अब सरकारले, राजावादीहरूले अस्थिरता ल्यायो देशमा भनिकन यही सदनमा पनि यी राजावादीलाई थुन्नुपर्छ, जेलमा हाल्नुपर्छ भन्ने अभिव्यक्ति आएको छ। हो, हामी राजा चाहिन्छ यो देशमा भन्ने पार्टीका मान्छे हौँ सभासदज्यू। यदि हामीबाट कुनै कमी कमजोरी भएको छ भनेदेखि कारवाहीको सजाय भोग्न हामी तयार छौँ। र यदि देशको उन्नति र प्रगति गर्न यी भ्रष्टाचारीहरूलाई छिनोफानो यो सरकारले 9 महिना किन गर्न सकिराखेको छैन? आफ्नै कार्यकर्ता, आफ्नै नेता, आफ्नै सभासदलाई बचाउनको लागि यिनीहरूले जे पनि गर्छन्। त्यसकारण राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ,
सभामुख महोदय, यति बेला हामी बजेट अधिवेशनको सुरुवातमा छौँ। घनीभूत रूपमा बजेट अधिवेशनको विषयमा बहस र छलफल हुनुपर्ने बेला थियो। विभिन्न माग राखेर विभिन्न पक्षले सडकमा आन्दोलन गरिरहेका छन्। सरकार त्यो आन्दोलन देख्दैन। सरकार दमन र आफ्नो शक्ति प्रदर्शनमा लागिरहेको छ। हिजो शिक्षकहरूमाथि भएको दमनमाथि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छ, खेद प्रकट गर्दछ। सम्माननीय सभामुख महोदय, हिजो भएको घाइते जति पनि घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना सहित सरकारसँग उपचारको माग गर्दछ। त्यसै गरी सभामुख महोदय, यसपटकको बजेटमा बुढीगण्डकी जलविद्युत आयोजना जसरी पनि सम्बोधन हुने गरी बजेट आओस्, त्यसै गरी 3 सिफ्टमा काम गराएर रोजगारी सिर्जनाको लागि बजेटले सम्बोधन गरोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, शिक्षकहरूमाथि भएको दमनको घोर भर्त्सना गर्दछु र मेरो विषय प्रवेश गर्छु। विपद व्यवस्थापन, जोखिम न्यूनीकरण र पूर्व तयारीबारे मैले यो सदनमा पटक पटक सरकारको ध्यान आकर्षण गराएको छु। मेरो निर्वाचन क्षेत्रमा घरको छानामाथि 4 जना बसेर हार गुहार गरेर गुहार माग गर्दा गर्दै बाढीमा बग्नु परेको कहाली लाग्दो घटना गृहमन्त्रीज्यू र तपाईँ हाम्रो आँखामा ताजै होला। उपत्यकाको थुप्रै नदीहरू निकास हुने ठाउँ चोबारको गल्छी, किर्तिपुर नगरपालिका र ललितपुर महानगरपालिका बीचको कटान भएको ठाउँ जहाँ डाँडाको ढुङ्गाहरू खसेर थुप्रिएर त्यहाँ गल्छी साँगुरी भएको छ र वर्षेनी पानीको बहाव बढेको अवस्थामा ब्याकफ्लो भएर ललितपुरका थुप्रै ठाउँहरू डुबानमा पर्छ। सरकारले विपद परेको बेला अतालिने र अकर्मण्यता प्रस्तुत गर्ने, उपकरण छैन, भिजिबिलिटी पुगेन भन्ने मात्र हो कि समयमै समस्या पहिचान गरेर समाधान गर्ने हो। तसर्थ त्यो गल्छी फराकिलो बनाउन, त्यहाँ थुप्रिएका ढुङ्गाहरू निकाल्नको लागि, व्यवस्थापन गर्नको लागि म सरकारलाई यथाशीघ्र काम गरोस् भनेर भन्न चाहन्छु कि त्यो उपत्यकालाई डुबान।
मान्य सदस्य दीपक बहादुर सिंह।
सम्माननीय सभामुख महोदय, अस्ति शुक्रबार राप्रपाका नेता राजेन्द्र लिङ्गदेनले जुन उहाँले चाहिँ नेपाली काङ्ग्रेसका सहमहामन्त्रीका छोरा बिना प्रमाण बिना आधार जुन उहाँले नाम लिएर सम्बोधन गरेर चोरीको प्रकरणमा लागेको भनेर उहाँले चाहिँ यही सदनमा, गरिमामय सदनमा जुन बोल्नु भएको छ, त्यसै गरी डाक्टर अमरेश सिंहले आफ्नो कुन पत्रिकामा इन्टरभ्यू दिने क्रममा उहाँले जुन भन्नुभएको छ त्यसको प्रमाण हामी नेपाली काङ्ग्रेस जस्तो पार्टीको कार्यकर्तालाई र उनका नेताका छोराहरूलाई जथाभावी बिना आधार बिना प्रमाणको जुन लान्छना लगाइएछ त्यसको प्रमाण हामी माग्न चाहन्छौँ र यदि त्यो प्रमाण सही होइन भने उहाँहरूले यही सदनबाट माफी माग्नुपर्छ भन्ने मैले यो सभामुख मार्फत यो जोरदार माग गरेको छु। अर्को कुरा सभामुख महोदय, शिक्षकहरूप्रति हिजो जुन भयो व्यवहार त्यो एकदम दुःखदायी हो र उहाँहरूको जायज मागलाई छिटोभन्दा छिटो सम्बोधन गरेर उहाँहरूको कार्यक्षेत्रमा पुनः फर्काउनलाई आग्रह पनि गर्दछु, किनकि शिक्षा नै कुनै पनि देशको।
सम्माननीय सभामुख महोदय, विगत एक महिनादेखि शिक्षकहरू आफ्नो पेसागत माग लिएर आन्दोलनरत रहेका छन्। शिक्षकहरूको विगत सरकारसँग भएका तीनवटा सम्झौताहरू कार्यान्वयन गर्ने, जिम्मेवारीपूर्वक संवाद गर्ने जिम्मेवारीलाई छोडेर सरकारले दमनको भाषा बोलिरहेको छ। हिजो मात्रै शिक्षकहरूमाथि निर्मम दमन भएको छ, त्यो दमनको घोर भर्सना गर्दछु, विरोध गर्दछु। सम्मानित सभामुख महोदय, लोकतान्त्रिक सरकारको विशेषता भनेको जनतासँग संवाद गर्ने हो, पेसाकर्मी या कुनै सरकारवालासँग संवाद गर्ने हो। विरोध गर्ने बित्तिकै शक्तिको भाषा बोल्ने होइन। यसतर्फ सरकारको म ध्यानाकर्षण गराउन चाहन्छु। त्यसमा पनि सम्माननीय प्रधानमन्त्रीज्यू जो सरकार देशको अभिभावक हुनुहुन्छ, कार्यकारी प्रमुख हुनुहुन्छ, उहाँले नै त्यस प्रकारको गैर जिम्मेवार अभिव्यक्तिहरू र त्यस शक्तिको या बलको भाषा बोलिराख्नु भएको छ। यसप्रति मेरो आपत्ति छ र सम्मानित प्रधानमन्त्रीलाई यो कुरा सच्याएर शिक्षकहरूलाई संवादमा ल्याउन र मागहरू सम्बोधन गर्न म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य वासुदेव घिमिरे।
सम्माननीय सभामुख महोदय, विद्यालय शिक्षा ऐनको माग गर्दै शिक्षकहरू सडक आन्दोलनमा उत्रिएको महिनौ दिन हुन लाग्यो। शान्तिपूर्ण आन्दोलन अहिले कस्तो अवस्थामा छ त्यो हिजोदेखि पनि सकेको छ। उक्त विधेयकमाथि आर्थिक वर्ष 80-81मा जम्मा 12 पटक मात्र छलफल भयो। यस्तो सुस्त गतिमा रहेको विधेयकमाथिको छलफल शिक्षकले जब आन्दोलन गर्छौँ भनेर घोषणा गर्यो त्यसपछि मात्रै तीव्र गतिमा लगियो। प्रधानमन्त्री स्वयं प्रतिपक्षमा हुँदा गुरुहरू कहिले गलत हुँदैनन् भन्ने, आफू प्रधानमन्त्रीमा हुँदा चाहिँ 52% फेल गर्नेलाई के को सुविधा दिने भन्ने अभिव्यक्ति कतिको जायज हो? आफ्नो कार्य सम्पादन 28% मात्र हुँदा कुन नैतिकताले प्रधानमन्त्रीको कुर्चीमा बस्न सुहाउँछ? हस्तान्तरण गरे भइहाल्यो, पार्टीमा अरू पनि व्यक्तिहरू हुनुहुन्छ होला। अनि विधेयकमाथिको लोकप्रियताका लागि धेरैभन्दा धेरै संशोधन प्रस्ताव दर्ता गर्ने व्यक्ति अहिले शिक्षा मन्त्री हुनुहुन्छ। अलिकति पनि नैतिकता छ भने आफैले संशोधन दर्ता गरेका विषय सिमेटेर विधेयक ऐनमा शिक्षकसँग सहमति गरेर विद्यालय खोल्ने वातावरण गर्न सरकारको ध्यान आकर्षण गर्न चाहे।